With Subas Agam.
Shri Radhe. जय जय श्री राधे श्याम। आदरणीय दर्शकवृन्द, भगवानले कृपा गरेर सत्सङ्ग गर्ने अवसर दिनुहुन्छ। म बार बार यही भन्ने गर्छु र सत्सङ्ग उसँग हुन्छ जसलाई चाहिँ भगवानको एक किसिमले कृपा हुन्छ या भगवानको चरण कमलको थोरै भए पनि उसलाई केही छिटा, केही आशीर्वाद प्राप्त भएको हुन्छ। भगवानको असीम कृपाले आज श्यामाजीसँग सत्सङ्ग हुँदैछ। उहाँ आज हाम्रो कुटियामा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ।
हजुर, नमस्कार, जय श्री राधे।
जय जय श्री राधे।
समस्त दर्शकवृन्दहरूलाई पनि जय श्री राधे नमस्कार भन्न चाहन्छु। अनि म एकदम धेरै खुसी महसुस गरिरहेको छु, स्पेसली यहाँ बसिराख्दाखेरि कान्हाजी र राधामा सँगै हुनुहुन्छ भन्ने महसुस भइरहेको छ।
Thank you, thank you हजुरलाई, हजुरको समयको लागि। अनि हजुरको जीवनको जुन खालको यात्रा छ है, हजुरको एउटा अप्स एन्ड डाउन्स एकदमै धेरै विभिन्न खालका जीवनका घटनाहरू र मूल रूपमा चाहिँ जीवनका दुःख सुख हजुरसँग पनि छ, मसँग पनि छ, हामी सबैसँग दुःख सुख छ। तर त्यो दुःख सुखसँगै फेरि भगवानको कृपा भएर साधनामा अग्रसर भइरहनु भएको छ। र मलाई अझै एउटा रोचक के लागेको भने मैले धेरै आध्यात्मिक व्यक्तिहरूसँग कुरा गर्दाखेरि, साधुहरू सन्तहरूसँग कुरा गर्दाखेरि उहाँहरूले, इभन सिङ्गरहरू गायकहरूले पनि धेरैको जीवनमा म आध्यात्मिक हुनुमा, मेरो जीवनमा यो चिजको प्रभाव हुनुमा चाहिँ मेरो हजुरआमाको बहुत ठुलो सहयोग छ भनेर धेरैले भनेको पाएको छु। धेरै ठुला ठुला सन्तहरूले मेरो हजुरआमाले, मेरो आमाले घरमा श्लोक भन्नुहुन्थ्यो, रामायण पढ्नुहुन्थ्यो, गीता पढ्नुहुन्थ्यो। उहाँलाई हेर्दा हेर्दै कति बेला त्यो साधनाको कुरा, परमात्माप्रतिको प्रेम जागृत भयो थाहै भएन भनेर धेरैले भनेको पाउँछु।
हजुर
हजुरको जीवनमा पनि हजुरलाई आध्यात्मिक बनाउनमा, बलियो बनाउनमा हजुरको हजुरआमाको नानी कि हजुरआमा, नानी होइन त, आमा, आमाको आमा, बुवाको आमा, बुवाको आमा, दादी, दादी उहाँको ठुलो, हाम्रो नेपालीमा चाहिँ हजुरआमा नै भन्ने चलन छ, हिन्दीमा चाहिँ छुट्टिन्छ।
हजुर हजुर, होइन, बुबाको दादी। हजुर, हिन्दीमा चाहिँ छुट्टिन्छ। हो,
भनेपछि हजुरआमाले चाहिँ हजुरलाई साथ दिनुभएको। अब हजुर प्रोफेसनल्ली भिडियोमा प्रेजेन्ट हुने अनुहार होइन, रेडियोमा पनि प्रेजेन्ट भएको अनुहार, आवाज, हजुरको अब अहिलेको जुन अवस्था छ, हजुरको धेरै कुराहरूबाट गुज्रेर यहाँसम्म आइपुग्नु भएको छ। अब मलाई अझ एउटा रोचक कुरा के लागेको भने हजुर एक्लै यात्रा गर्न भारत निस्कनुभयो होइन, अनि गएर चाहिँ त्यहाँ हाम्रो आनन्दमयी माको आश्रममा कस्तोसँग चाहिँ पुग्नुभयो, त्यो सबै हजुरको यात्राहरू मलाई सुन्न मन छ।
काशी, अफकोर्स।
कहाँबाट सुरु गर्ने मलाई थाहा छैन, हजुरको अनुभव हो, हजुरको यात्रा हो, हजुरको जीवन हो, कहाँबाट सुरु गर्ने हजुर बताउनुहोस्।
हजुर है, मलाई चाहिँ अहिलेको परिस्थितिमा, अहिले मेरो जीवन जहाँ छ, जुन समयमा छु, यो समयमा आइपुग्दाखेरि मलाई के लाग्छ भने हरेक कुराहरू चाहिँ स्क्रिप्टेड रहेछ जस्तो महसुस हुन्छ। मैले टेक्ने माटो, मैले टेक्ने धरती अलरेडी म्याप बनिसकेको हुँदो रहेछ जस्तो महसुस हुन्छ। जो व्यक्ति पनि किरा पट्याङ्ग्रा
जो जोसँग भेट भयो, जो जोसँग भेट भयो।
पात पतिङ्गर होइन, मलाई मेरो जीवनमा दुःख दिने मान्छेहरू होइन, या मलाई मेरो जीवनमा कम्फर्ट गर्ने व्यक्तिहरू होइन, यी सबै व्यक्तिहरू चाहिँ केही न केही मेरो सपोज ठुलो महल बनिरहेको हो भने इँटा इँटाको काम गरेका हुन्, बालुवाको काम गरेका हुन् जस्तो अहिले मलाई महसुस हुन्छ। र अब यो जन्ममा यो शरीर जहाँ जन्मियो, उर्लाबारी मोरङ, एकदमै सानो, अहिले त अलिक सहर जस्तो भइसकेको छ, नजिकै छ दमकको, दमक झापाको उर्लाबारी मोरङमा फागुन 13 गते जन्म्या म। अनि ठ्याक्कै म जन्मिएको हाम्रै जग्गाकै वरपर भनौँ, पहिला चाहिँ हजुरबुवाको त्यो जग्गा, पछि उहाँले दान दिनुभयो मन्दिरलाई, दुर्गा मन्दिर, देवीस्थान दुर्गा मन्दिर, देवीस्थान दुर्गा मन्दिरको ठ्याक्कै पछाडिपट्टि जन्म भएको मेरो। अनि मलाई यति धेरै म भाग्यमानी फिल गर्छु अहिले, मलाई कस्तो महसुस हुन्छ भने अर्जुनले पनि सोध्नु भएको छ नि कृष्णलाई कि अलिअलि आफूलाई आध्यात्मिक बनाउँदै गर्दा, भक्ति मार्गमा लाग्दै गर्दा मृत्यु भइहाल्यो भने चाहिँ त्यो सञ्चित चाहिँ कता जान्छ नि भनेर भन्दाखेरि कृष्णले त्यस्ता व्यक्तिहरू कुलमा जन्मिन्छन् होइन, सानैदेखि चाहिँ भागवतिक माहौल हुन्छ भन्दाखेरि म के खोजिरहेको छु, अब मैले अर्को अर्को जन्म पाऊँ, राम्रो जन्म पाऊँ, या this is my life, अनि यही टाइम हो, यही नै हो, मैले पाएको जिन्दगी यही हो र यहीँबाट म जे गर्ने हो गर्ने हो भन्ने जस्तो महसुस हुन्छ। मलाई एकदम ब्लेस्ड फिल हुन्छ जुन कुलमा, जुन हजुरआमाको हजुरले कुरा गर्नुभयो फर्स्टमा, जुन हजुरआमा यो जुनीमा मैले पाएँ र जुन हजुरबुवा मैले पाएँ, हजुरबुवासँग लामो समय बस्न पाएन, 55 सालमा उहाँ बित्नुभयो। म हजुरआमासँग हुर्क्या हुँ, हजुरआमाले मलाई हुर्काउनु भयो। मेरो जन्मदिने आमासँग घरको घरायसी कामका कारणले खासै समय हुन्न थियो मेरा लागि। अनि त्यो परिवेशमा र अर्को त केही घटनाहरू पनि छन् जुन घटनाका कारणले चाहिँ म हजुरआमासँग अझ धेरै नजिक भएछु, समय बितेछ जस्तो मलाई महसुस हुन्छ। मलाई चाहिँ हजुरआमाले शरीर छोड्ने 10 दिन अगाडि अचानक यो बिचको कुरा म सेयर गर्न चाहन्छु। यो it's very touching for me and I would love to share, मलाई सुनाउन मन छ यो।
गुड, ठिक छ।
हजुरआमा जानुहुने रहेछ 2078 साल चैत्र 27 गते, यानि कि रामनवमीको दिन। अनि 17 गते हामीले चाहिँ मेरो फुपाजु र म भएर चाहिँ उहाँलाई मनोवैज्ञानिक परामर्श लिएर जाने भनेर हस्पिटल लिएर गएको थियौँ, फलोअप थियो त्यो। अनि धेरै अरू चेकिङ पनि भयो, बायोलोजिकल्ली बडीकोहरू अरू विविध चेकिङहरू भयो। त्यसपछि साइकार्टको अगाडि लाइनमा बस्दाखेरि चाहिँ त्यो बेलामा फुपाजु होइसन्न थियो, त्यहाँ म मात्र थिएँ। अनि म चाहिँ जिस्काइराख्ने, मसँग सबै भिडियोजहरू छ कि अहिले पनि अमुको, जानुभन्दा 5 दिन 4 दिन अगाडिको भिडियोजहरू पनि छ होइन। अनि जिस्काइराख्ने, त्यो बेलामा गफ गरिराख्दाखेरि मलाई उहाँले के भन्नुभयो भने, म चाहिँ विष्णुप्रिया हुँ, तँ चाहिँ कृष्णप्रिया होस्, अनि मैले तँलाई साथी मानिसकेँ, तँ मेरो साथी होस्, अनि तँ श्याम होइनस् भन्नुभयो। अनि श्याम चाहिँ उहाँको स्वर्गवासी कान्छो छोरा, जो चाहिँ म जन्मिनुभन्दा 1 वर्ष अगाडि उहाँको मृत्यु भएको थियो।
भनेपछि हजुरको नाताले उहाँ चाहिँ अङ्कल।
काका, कान्छो काका। अनि जीवनभरि चाहिँ र म पेटमा हुँदादेखि नै चाहिँ हजुरआमा लगायत अरू कैयौँ आफन्तहरूले चाहिँ श्याम नै आउँछ, अर्को जुनी लिएर आउँछ भन्ने किसिमको कन्सेप्ट राख्नु भएको। र अब आफ्ना इष्टहरूलाई माग्दा पनि फुपूले, मम्मीले होइन, ऊ नै आओस् भन्ने किसिमको माग्नु भएको रहेछ पशुपतिनाथसँग, वैष्णोदेवीसँग फुपूले होइन। अनि म आइसके पछाडि चाहिँ उहाँ र मेरो चाहिँ यस्तो रिलेसनसिप रह्यो कि हजुरआमाको ठुलो प्रभाव छ मेरो जीवनमा। अनि अहिले पनि म नाम जपिरहेको छु, म केही अरू मलाई केही नै आउँदैन भगवान्को नाम बाहेक र रुन बाहेक, ढोका थुनेर गङ्गा रुन बाहेक र भगवान्को नाम बाहेक मलाई अरू कुरा थाहा छैन। अनि यो गरिरहेको छु भने यसको लागि पनि मलाई पुस अप चाहिँ अमुले गरिरहेको छ स्पिरिचुअली, स्पिरिट वाइज अहिले पनि, आज पनि र यहीँ पनि त्यस्तो मलाई महसुस हुन्छ हजुरआमासँगको कुरामा।
उहाँको गुरु त उहाँले ओशोलाई गुरु मान्नुभयो होइन?
हजुर हजुर।
अनि ओशो बाहेक अरूबाट पनि उहाँ पहिलादेखि त्यस्तो गाइडेड के हुनुहुन्थ्यो हजुरआमा?
उहाँको बारेमा कुरा गर्दा त यो एकदमै अनबिलिभेबल नै लाग्छ, किनकि उहाँ 5 वर्षको हुँदा उहाँको आमा बुबा दुवैजनाको देहान्त भएको रहेछ यहीँ सीतापाइला काठमाडौँ होइन। त्यसपछि उहाँ 12 वर्षको हुँदाखेरि चाहिँ उहाँको 40 वर्षको आँखा नदेख्ने व्यक्तिसँग चाहिँ विवाह भएको मेरो हजुरबुवा। अनि उहाँ चाहिँ एकदमै विष्णु भगवानप्रति एकदमै समर्पित भन्ने कुरा महसुस हुन्छ। र विष्णु सहस्रनाम नजपिकन उहाँले भोजन नगर्ने त्यस्तो केही अगाडिसम्म चाहिँ उहाँ त्यस्तो हुनुहुन्थ्यो। अब फेरि ब्रोड माइन्डेड भन्नुहुन्छ भने कुनै पनि कुराको लागि सङ्कुचित धारणा उहाँको थिएन। उहाँले चर्च पनि जान दिनुहुन्थ्यो हामीलाई। मेरो फुपूको छोरा, उहाँको छोरीको छोरा, म, हामी सँगसँगै हुर्क्यौँ। अनि मस्जिदहरूप्रति पनि उहाँको सम्मान थियो, तर आफू चाहिँ हिन्दू धर्म हो भनेर अनि विष्णुजीलाई चाहिँ बढी उहाँले मान्ने। पछिल्लो समयमा चाहिँ आजभन्दा 14-15 वर्ष अगाडि चाहिँ फुपूकै छोरा विज्ञान आचार्य उहाँले चाहिँ अब यता जाउँ, ध्यानमा जाउँ, ओशोधारा जाउँ भन्ने किसिमको। अब अहिले त ओशोधारा विभिन्न सेगमेन्टमा विभाजित भएको छ होला जस्तो लाग्छ। त्यो समयमा चाहिँ ओशोधारा भनेर चाहिँ मोरओभर त्यहाँबाट चाहिँ सेसन्स दिनुहुन्थ्यो। अनि आनन्द प्रज्ञा, ध्यान समाधि, सुरति, निरति, दिव्य अमृत हुँदै चैतन्यसम्म उहाँले चाहिँ अमुले चाहिँ इन्डियासम्म गएर पनि ध्यानको सेसन्स लिनुभएको थियो। तर उहाँ चाहिँ हेर्दाखेरि चाहिँ दीक्षित चाहिँ ओशोधाराबाट भएको हो भन्ने देखिन्थ्यो होइन। जाँदा पनि उहाँले अन्तिममा माला पनि लाउनु भयो परम गुरुको। तर उहाँ चाहिँ एकदमै ओपन माइन्डेड र मोरओभर म चाहिँ गुरु चाहिँ उहाँले विष्णुजीलाई स्थापित गर्नुभएको थियो आफ्नो हृदयमा जस्तो मलाई चाहिँ त्यस्तो महसुस हुन्छ।
हजुर, उहाँले चाहिँ आमाले शरीर छोडिसकेपछि हजुरको त अत्याधिक कनेक्सन थियो नि त उहाँसँग।
हजुर,
त्यो कनेक्सन भएको कारणले गर्दाखेरि पछि सपनामा या कुनै तरिकाले उहाँले अरू केही एक्सप्लेन गर्न आएको त्यस्तो भयो?
यो थुप्रैचोटि भएको छ, धेरै नै चोटि भएको छ। धेरैचोटि मलाई आएर विभिन्न गाइडेन्सहरू दिने गर्नुभएको छ आमाले। र अहिले पछिल्लो एक वर्ष यता चाहिँ म आफ्नो मलाई चाहिँ सुभाषजी मान्छेले जीवन पाएको आत्माको उन्नतिको लागि हो भन्ने कुरा म विश्वास मान्छु होइन। अरूको विभिन्न कन्सेप्ट हुनसक्छ, बट मेरो लागि चाहिँ त्यो हो। अनि अमुले चाहिँ मलाई धेरै गाइडेन्स दिइराख्दाखेरि पनि मैले त्यतिको नजिकपन पनि राखिराख्न हुँदैन स्पिरिटसँग भन्ने खालको मलाई महसुस भएको छ पछिल्लो समयमा। अनि त्यो पनि हामी त्यसलाई पनि पोजिटिभली डाइभर्ट गर्न सक्दो रहेछौँ जस्तो मलाई अहिले आफ्नो लागि महसुस भएको छ। उहाँ पितृ हुनुहुन्छ होइन, पितृ हुनुहुन्छ। अब अफकोर्स जीवन त बढाउनु पर्छ, उहाँले अर्को जीवन पाउनु होला या अरूको के होला, उहाँको कर्म अनुसारले त्यो होला। त्यसको लागि त मसँगको सम्बन्धले केही फरक पर्छ भन्ने कुरा हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो भएको भएर अहिले पछिल्लो समयमा चाहिँ म आफू पनि त्यो आगोमा घिउ हाल्ने काम म अलिक कम नै गर्छु र मैले उपाय चाहिँ के गर्छु भने म उहाँको लागि राम नाम जप्ने गर्छु, भनेरै जप्ने गर्छु। म तपाईँको लागि जपिरहेको छु, लिनुहोस् है प्रभु, पुऱ्याइदिनुहोस् है राम नाम उहाँकोमा भनेर। अनि उहाँ जुन ठाउँमा उहाँले शरीर छोड्नुभयो स्पेसली त्यो ठाउँमा म आफू रहँदा म ठुल्ठुलो स्वरमा नै जपिरहेको छु र त्यो कोठाको ढोका लाउँदा, ढोका खोल्दा पनि गर्छु र मेरो परिवारको अरू सदस्यहरूलाई पनि त्यो कुरा मैले सकेसम्म चाहिँ भनेको छु। तर उहाँहरू चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ, तर आफू चाहिँ गरिहाल्ने खालको हुनुहुन्न। तर भगवान्को कृपाले सहजै मैले गरेको कुरालाई चाहिँ नगर चाहिँ भन्ने गर्नुहुन्न उहाँहरूले होइन। अनि गाइडेन्सहरूको कुरामा चाहिँ हुन आँटेका कुराहरू होइन, के बिग्रिन आँटेका कुराहरूमा आएर भनिदिने होइन, अथवा कुन कुन अवस्थामा चाहिँ विभिन्न अवस्थाहरूमा देख्ने उहाँलाई, जस्तै एकदम बुढो अवस्थामा पनि देखेको छु कतिचोटि होइन। कतिचोटि चाहिँ एकदमै पहिले म एकदम 10-12 वर्षको हुँदाखेरि अमु कस्तो होइसिन्थ्यो, त्यस्तो उमेरको पनि काम गरिरहेको त्यस्तो त्यस्तो, अनि चरालाई पानी हालिदेऊ भनेर भनिरहेको होइन। एकदम प्रेम गर्ने कि चराचुरुङ्गीहरूलाई। मेरो घर पछाडि ब्याकयार्डमा अहिले पनि चराचुरुङ्गीहरू अनि साँपहरू आयो भने पनि उहाँको चाहिँ माइलो छोराको पनि देहान्त भएको थियो 8 वर्षको उमेरमा। कृष्ण हो उहाँको नाम चाहिँ, कृष्ण काका।
अनि उहाँ चाहिँ अन्न नलिने, दुध र फलफुल मात्रै लिने। अनि एउटा जोगीले आएर चाहिँ यो चाहिँ 8 वर्षसम्म बाँच्यो भने चाहिँ बाँच्यो होइन, ठुलो सन्त हुन्छ, नत्र भए चाहिँ मर्न सक्ने सम्भावना छ भनेर भन्नुभएको रहेछ। उहाँ 8 वर्ष हुँदा बित्नुभयो। उहाँ चाहिँ मेरो बुबाको माइलो भाइ, मेरो जेठो मेरो बुबा, माइलो चाहिँ कृष्ण, मेरो गोपी, मेरो बुबाको नाम गोपी, गोपाल, अनि कृष्ण अनि श्याम।
यो चाहिँ को?
अनि कृष्ण काका चाहिँ 8 वर्षको हुँदा बित्नुभयो, श्याम चाहिँ 20 वर्षको हुँदा। अनि उहाँलाई चाहिँ त्यो भनेका कारणले उहाँ जानुभएको भएर अब अमुको लागि त श्याम पनि बित्नु भयो, कृष्ण पनि बित्नु भयो, छोराहरू होइन, आफ्नो आमा बुबा पनि 5 वर्षको हुँदा बित्नु भएको। त्यो एउटा व्यक्तिले कति थोक सह्यो होला होइन, पर्सनल कुरा कति रह्यो होला होइन। अनि उहाँले चाहिँ साँपहरू देख्नु भने ऊ कृष्ण आयो होला, मेरो बुवा पो आउनुभयो कि भन्ने यसरी भन्ने नि त। अनि के नहान है, ढुङ्गाले नहान, के पनि नगर, ऊ जान्छ आफै, जाऊ जाऊ भन्ने त्यसरी कन्भर्सेसन गर्ने एनिमलसँग। अनि त्यो हजुर एकदम त्यो सुन्दै सुन्दै हुर्केको म।
मलाई यहाँ गुजबम्स आइसक्यो। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अहिले पछिबाट चाहिँ मलाई आएर यो गरिरहेछौ, यस्तो यस्तो गरिरहेछौ भन्ने खालको उहाँले गाइडेन्सहरू दिइसिन्छ। यो आमा गएपछि 78 सालदेखि 82सम्म चाहिँ पर्याप्त रूपले चाहिँ उहाँको गाइडेन्स लिने, सुन्ने होइन, जानी नजानी अलिकति यो विक्षिप्ततामा होइन आह्वान नै पनि गर्ने त्यो गरेँ मैले होइन। तर अहिले एक वर्ष यता चाहिँ मैले त्यो कुरालाई त्यसरी होइन, मैले यसरी गर्नुहुन्न, आमाले मलाई जुन किसिमको संस्कार दिनुभयो होइन, जुन गुण लगाएर यो शरीरलाई जानुभयो, त्यो मैले तिर्न सक्छु भने चाहिँ मैले उहाँको लागि नाम जप अर्पण गर्छु।
हजुरको पिता माताहरू चाहिँ
अहिले होइसिन्छ, घरमा होइसिन्छ, बुबा र मम्मी घरमा होइसिन्छ। त्यो
हजुरको चाहिँ अब म सिधै छट्ट जम्प गर्छु ल, हजुरको 17 इयर्समा जम्प गर्छु।
हजुर हजुर हजुर
हजुरको विवाह भयो होइन, 17 वर्षको उमेरमा, 17 वर्षको उमेरमा बिहा भयो।
हजुर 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 हजुर
त्यो भनेको त वास्तवमा सरकारी नियममा पनि पर्दैन होइन, सरकारले पनि 18 वर्षपछि भन्छ सायद।
हजुर हजुर हजुर
अनि हजुरको बिहे भयो र त्यसपछि हजुरको जीवनमा अर्को एउटा ट्रमा सुरु भएको छ होइन, त्यहाँ त्यो ट्रमाबाट गुज्रिँदाखेरि अब हजुरलाई चाहिँ त्यो जीवन म जिउँछु भन्ने जुन त्यो एउटा जुन त्यो जीवनप्रतिको जिजीविषा हजुरमा एकदमै प्रिभेल, एकदमै स्ट्रङली छ नि, त्यो चाहिँ कहाँबाट आयो?
हजुर हजुर हजुर
त्यो चाहिँ म त्यही मलाई बडा जिज्ञासा लाग्यो कि एउटा आम 16-17 वर्षको केटीको जीवनमा एक खालको अचानक लाइफमा चेन्ज आउँदा होइन, घरमा चाहिँ हजुरले नै कतै भन्नुभएको छ नि कि चाहिँ आमा बुवाले चाहिँ चिया खान उठ भन्दा पनि 10 बजीसम्म सुत्ने गरेको छोरी होइन, अचानक अर्को घरमा जाँदाखेरि जुन त्यो सडन चेन्जेसहरू हुन्छ, परिवर्तन हुन्छ, त्यो परिवर्तनले गर्दाखेरि चाहिँ अचानक जिम्मेवार बुहारी बन्नु पर्छ नि त।
हजुर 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 हजुर
त्यो सबै महिलाको कथा त्यस्तै त्यस्तै नै हुन्छ धेरैको हदमा चाहिँ।
हजुर हजुर
अनि त्यहाँबाट पनि जुन खालको जे जे कुराहरू जीवनमा भयो तपाईँको, अब त्यही त त्यसलाई चाहिँ लिएर रोएर बसेको भए पनि हुन्थ्यो, तर हजुरले त्यसलाई ऊर्जा बनाएर जुन तरिकाले उठ्नुभयो नि, हजुरले कति सेयर गर्न चाहनुहुन्छ, मलाई चाहिँ त्यो इन्सपिरेसनल हुन्छ भनेर केही न केही कुराहरू चाहिँ सुन्न मन लाग्यो हजुरबाट, जो दिदीबहिनी महिलाहरूले सुनिरहनु भएको होला यो भिडियो, हजुरको स्टोरी कति त्यो कुरा चाहिँ त्यो एपिसोड भन्न चाहनुहुन्छ, त्यहाँबाट त्यो हजुरको त्यो पावरफुल जुन त्यहाँबाट चाहिँ गेट अवे भयो नि, त्यसको बारेमा थोरै बताउनुहोस्।
हजुर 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 हजुर। मलाई फर्स्टमा मैले भने जस्तै एभ्रिथिङ is scripted जस्तै नै फिल हुन्छ। त्यो मेरो जीवनमा 47 सालमा सानो टाटु पनि छ अहिले, स्टिल have it होइन। 2067 7 25 गते रिप भनेर लेखाएको छु मैले होइन। 67 कार्तिक 25 गते चाहिँ जुन घटना घट्यो, जुन दुःखद, खासमा चाहिँ दुःखद घटना घट्यो, तर त्यो घटना नघटिदिएको भए यो पर्सन, यो व्यक्ति आज यो हुँदैन थियो, हुँदै हुँदैन थियो। अनि त्यो भएको भएर त्यो I'm okay with it, no problem.
हजुरलाई यो कुरा सेयर गर्दा ओके हुन्छ नि?
नत्र भने यो एपिसोड यो मैले सोधेको क्वेसन म काटिदिन पनि सक्छु, हजुरलाई सेयर गर्न मन छैन भने
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले चाहिँ एउटा ठुलै प्लेटफर्ममा गएर यो कुरा सेयर गरेको थिएँ होइन, स्टोरी हेलर्समा गएर सेयर गरेको थिएँ आजभन्दा 6 वर्ष अगाडि।
भनिसक्नु भएको छ।
र त्यो सेयर गर्नुको ध्येय चाहिँ के थियो भने खासमा तपाईँ जस्तो सुकै परिस्थितिमा जीवनमा भए पनि तपाईँ त्यहाँबाट उठ्न सक्नुहुन्छ। र त्यो डिभोर्स गर्ने महिलाहरूको लागि मात्र होइन, तपाईँ जुनसुकै परिस्थितिमा हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ, जस्तो सुकै अब म सक्दिनँ है भन्ने भयो भने पनि तपाईँ जुरुक्कै उठ्न सक्नुहुन्छ भन्नको लागि चाहिँ त्यो सेयर गरेको थिएँ होइन।
होइन, हजुरले डिभोर्स भएको नभएको भन्ने कुरा गर्दा मलाई के याद आयो भने हामीलाई कति त्यस्ता महिलाहरूले फोन गरेर भन्नुहुन्छ, तपाईँको कार्यक्रम म लुकी लुकी हेर्छु होइन, र तपाईँको कार्यक्रम हेरेर म नै मलाई चाहिँ जीवनमा चाहिँ केही त्यो एउटा उत्साह मिलेको छ, तर आध्यात्मिकताको अ पनि सुन्न नचाहने मेरो परिवार छ होइन, र त्यस्तो बिचमा एउटा जब एउटा कार्यक्रम हेर्न युट्युबमा हेर्न पनि डराइ डराइ हेर्नुपर्छ होइन, त्यो खालको छ।
हजुर। अँ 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 गर्न सकिन्छ। अँ उम्, उम्,
अब त्यहाँ पनि त डिभोर्स नभए पनि त्यो घुटके जिना त छ नि होइन, त्यो जिना त बडा बडा दुःखदायी जीवन जिउनु छ।
अँ गुड गुड। अँ अँ हो अँ अँ हो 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 हो
आफ्नो इच्छा भएको चिज हेर्नसम्म पनि नपाउने, सुन्नसम्म नपाउने, अब त्यो मार्गमा साधना गर्न बाहिर गएर कतै अब आश्रममा गएर कतै शिविर कार्यक्रममा त्यो लिनु त त्यो त कति ठुलो कुरा हो उहाँहरूको लागि त।
नपाउनु। अँ अँ हो हो हो। मलाई चाहिँ के लाग्यो भने सुभाषजी, म त्यो 17 वर्षको हुँदा र त्यो इन्सिडेन्टबाट बाहिर निस्किसकेपछि सामान्यतया चाहिँ हामी चाहिँ समाजले नै हामीलाई चाहिँ त्यस्तो मेकानिकली फिट गरिदिएको रहेछ कि कोतार्ने अर्काको विषयमा होइन, ओहो तिमीसँग त यस्तो भएको हो नि बिचरा तिमी, कोही एउटा ग्रुपले, कोही अर्कोले चाहिँ ओहो यस्तो भएको रहेछ होइन, उसलाई त लाइटली लिँदा नि हुन्छ, उसँग त यस्तो घटना घटाएको छ, त्यो खालको एउटा ग्रुप होइन। त्यस्ता ग्रुपहरूले चाहिँ गरेर अलिअलि मोटिभेटेड फिल गरिरहेका महिलाहरूले पनि आफू चाहिँ तल हुने खालको परिस्थितिमा पुग्दो रहेछन्। मैले त्यो महसुस गरेको। मेरो कन्डिसनमा चाहिँ कस्तो रह्यो भने 17 लगभग 18 को बिचमा भएको त्यो घटना होइन, मैले दिनुपर्ने मेरो समर्पण दिइसकेको थिएँ। म 100मा 100% मैले मेरो रिलेसनसिप जोगियोस् भनेर मैले के के गर्न सक्छु, मैले नसक्नेसम्मको काम गरिसकेको थिएँ। अब त्यसपछि पनि त्यो कुरो भएन भनेपछि उही परमात्माको इच्छा हो यो भनेर मैले तुरुन्त एक्सेप्ट गरेँ त्यो कुरालाई।
जस्तो हजुरले जुन त्यो भन्नुभएको छ नि कलङ्कीसम्म सीतापाइलादेखि प्रेग्नेन्ट भएको अवस्थामा त्यो ब्लिडिङ पनि भइरहेको त्यस्तो अवस्था, किनभने I know that मेरो भर्खर मिसेस चाहिँ प्रेग्नेन्ट भएको र बच्चा पाएको हुनाले मलाई त्यो पीडादेखि म एकदमै बहुत राम्रोसँग I know that.
हजुर। अँ अँ हो अँ हो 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 अँ हो हो अँ
त्यो अवस्थामा अब हामी इभिनिङ वाकमा कहिलेकाहीँ यहाँबाट अलिकति बाहिर निस्किँदासम्म थकै लागेर गाह्रो भएर फर्किहाल्थ्यौँ।
हजुर हजुर अँ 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 सम्म हो हो अँ
तपाईँ सीतापाइलादेखि कलङ्की हस्पिटल जानुभएको छ कि हिँड्दै हिँड्दै? मैले तपाईँले त्यो कुरा भन्दा म यति रिलेट गरेँ त्यो कुरालाई, मैले कसरी सक्नुभयो होला हजुर?
हजुर हजुर अँ
र फेरि त्यहाँ गएर फुरुङ्ग परेर नाच्दै नाच्दै अझै आउनुभयो, खुसी भएर आउनुभएको छ हजुर।
खुसी भएर आएको, खुसी भएर आएको। डक्टरले भन्यो कि सब थोक ठिक छ, खुसी भएर आएको। त्यो परिस्थितिमा अब धेरै
त्यो कुराबाट नै के थाहा हुन्छ भने हजुर धेरै बोल्ड, धेरै स्ट्रङ हुनुहुन्थ्यो भन्ने कुरा थाहा हुन्छ।
हजुर हजुर हजुर। र हरेक व्यक्तिले चाहिँ जीवनमा ऊ एक्लै छ है भनेर चाहिँ धेरैचोटि महसुस गर्न पाउनुपर्छ जस्तो लाग्छ कि मलाई। त्यही व्यक्ति चाहिँ स्ट्रङ हुँदै जाँदो रहेछ जस्तो फिल हुन्छ। मसँग त अप्सन्स नै थिएन नि त, कोही अरू व्यक्ति हुनुहुन्थेन नि त मसँग त्यो समयमा।
हजुरको त्यो थोरै कुरा भयो यहाँ के होला के होला भन्ने हुन्छ अडियन्सलाई, सर चाहिँ त्यो कुरा भनिदिनुहोस् त त्यो, ताकि चाहिँ थाहा होस् के हो सिनेरियो भन्ने कुरा।
हजुर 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 स्योर। हजुर हजुर। म चाहिँ 17 वर्षको उमेरमा चाहिँ मेरो विवाह भएको थियो, एकदम ह्याप्पी म्यारिड लाइफ।
छोटो छोटोमा भनिदिनुहोस्।
अनि एरेन्ज नै जस्तो थियो, love plus arrange, love arrange, 3 महिनाको चिनजान।
love arrange भनौँ न।
अनि त्यसपछि सुरुमा सब कुरा राम्रो थियो, ठिक थियो। पछि चाहिँ समस्याहरू हुँदै गए, समस्याहरूले चाहिँ मन मिलेन भनौँ न, विभिन्न कुराहरू हुँदै गयो। त्यो कन्डिसनसम्म पनि म चाहिँ सही नै रहेको थिएँ र उहाँहरूले पनि सही राख्नु भएको थियो होला मलाई होइन, त्यो भइरहेको थियो। त्यो हुँदाहुँदै एउटा कन्डिसनमा चाहिँ के भयो भने म गर्भवती भएँ। अनि म एकदम खुसी थिएँ म गर्भवती भएँ भनेर, अब सब ठिक हुन्छ भन्ने भएको थियो। तर एउटा अवस्थामा पुगेपछि चाहिँ मलाई
भनेर चाहिँ बच्चा नहुँदासम्म चाहिँ हजुरले सिधा भन्दा हजुरको जुन परिवारसँगबाट जोडिनु भएको थियो त्यो परिवारबाट हजुरले प्रेम पाइरहनु भएको थिएन होइन? हस्बेन्डबाट मात्रै कुरा नभएर as a whole entire फ्यामिलीबाटै हजुरलाई चाहिँ त्यो एउटा प्रेमपूर्ण व्यवहार चाहिँ थिएन होइन?
entire family थिएन, थिएन।
त्यसले गर्दा बच्चा आइसकेपछि सायद अब चाहिँ मलाई अलिकति प्रेमपूर्ण व्यवहार हुन्छ कि भन्ने हजुरको अपेक्षा थियो।
हुन्छ कि हो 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 हो। अनि मलाई त्यहाँनिर हुँदाखेरि पनि भित्रबाट मेरो इन्ट्युसन, भित्रबाट चाहिँ भावना के आउँथ्यो भने यो सधैँभरि यो रहँदैन भन्ने हुन्थ्यो कि यो अवस्थाहरू पनि होइन, यो म काहीँ काहीँ आफू हुँदाखेरि बिलोङ नभए जस्तो महसुस हुन्छ नि होइन, हो त्यसै हुन्थ्यो, यो के चलिरहेछ यहाँ जस्तो लाग्थ्यो। एक त फेरि यता म रेडियो टेलिभिजनमा चाहिँ NTV2सँग चाहिँ काम गरेको थिएँ मैले पहिला, त्यही टिमसँग 3वटा एपिसोड जस्तो मात्रै गरेको थियो। यता हाम्रो जगतगुरु बालसन्तको इन्टरभ्यू लिन पाएको थिएँ त्यो समयमा, रामानन्द गुरु उहाँको पनि 15 वर्षको हुँदा। अनि पछि फेरि बिहे भएपछि आफूलाई त्यो भयो नि त, ओहो प्यासन, म यस्तो यस्तो गरिरहेको थिएँ होइन, अहिले म यस्तो गरिरहेको छु भन्ने हुन्थ्यो। तर जे भए पनि म सहेरै बस्छु, म गर्छु जस्तो लाग्थ्यो। तर जुन घटना घट्यो त्यो घटना घटेपछि चाहिँ मलाई त्यही सपनाहरूले पनि मलाई तागत दियो कि त्यो चिजबाट म ओभरकम भएर अगाडि बढ्न सक्छु भन्ने भएर म सजिलै बढेँ पनि। तर बाहिरबाट देख्दाखेरि चाहिँ स्टिल अहिले पनि
अनि अब त्यो हस्बेन्डले हजुरलाई गरेको जुन अन्तिम स्टेटको जुन हजुरले डिसिसन गर्नु पर्यो नि, त्यो डिसिसन गर्ने कुरामा चाहिँ केले गर्दा तपाईँले चाहिँ अब that's it भन्नेमा पुग्नुभयो?
हजुर
त्यो चाहिँ मैले त्यो हजुरको अगाडिको कुरा राम्रोसँग मैले बुझेको छैन।
हजुर, त्यो त भोगाइले नै हुनुपर्छ सायद, त्यसको लागि म आफू रेडी भएको होला। कुनै पनि कुरा अब चाहिँ एउटा व्यक्तिलाई जुन मेरो एउटा कन्डिसन भयो, अरू अनेक कन्डिसन हुन्छन् यस्ता होइन, भार भइरहेको हुन्छ तर केले केले मोहले मोहले त्यो चिज तानी नै रहेको हुन्छन्, तानी नै रहेको हुन्छन्, तानी नै रहेको हुन्छन्।
कि अब चाहिँ हुँदैन यहाँबाट भन्नु।
जस्तै कि हातमा नाइफ राखे जस्तै, चक्कु राखे जस्तै कि होइन, दह्रो गरी समात्या छ समात्या छ, उसले काटिरहेछ त रगत चुहिरहेछ, समात्दा छोडिदिएपछि त अनि निकालिहालिन्छ नि होइन, त्यसपछि आनन्दले औषधि पानी गर्दा हुन्छ नि। तर व्यक्ति यहाँ छोड्नै सक्दैन कि। धेरै जसो सम्बन्धहरूको दुःखहरूको कारणहरू मलाई यस्तै यस्तै लाग्छ, या कहिलेकाहीँ केही कुरा अचिभ गर्छु भनेर व्यक्ति लागिरहेछ, या पैसाकै कुरा भए पनि कहिलेकाहीँ लगाएको लगाए जुवा जस्तो लगाएको लगाए अन्तिममा सबै जाने हो कि आउने हो नथाहा पाएको कन्डिसनमा मेरो चाहिँ त्यो घडा भरिसकेको थियो जस्तो लाग्छ मैले त्यो डिसिजन लिँदा। त्यही भएको भएर होला मलाई भित्रबाट कृष्ण साक्षी हुनुहुन्छ, मलाई भित्रबाट कहिले खेद पनि महसुस भएन, दुःख पनि लागेन, म रोइनँ पनि यो कुरा सम्झेर। कुनै कुनै बेला मलाई समाजले रुवायो कोतारेर, ओहो तिमीसँग यस्तो भएको छ नि, तिमी त दुखी, तिमी दुखी भएर बस न होइन, म खुसी भयो, यो के भएर खुसी भइरहेछ यस्तो। अनि मलाई चाहिँ ठ्याक्कै जुन अवस्थामा मलाई गाह्रो भइरहेको थियो त्यो अवस्थामा पनि म के घन्टाको लागि बेहोस भएको अवस्थामा पनि मैले के आवाज सुनेको थिएँ कि, कुनै धुन सुनेको थिएँ कि, र मेरो आँखा अगाडि एक किसिमको उज्यालो जस्तो आएको थियो कि। म ठ्याक्कै बेहोस भएपछि चाहिँ मेरो काकाले चाहिँ मलाई हस्पिटल लगिसक्या रहेछ, टिचिङ हस्पिटल होइन। र मलाई पीडा भएको चाहिँ 67 कार्तिक 25 गते
त्यो चाहिँ खास के भएर भएको थियो त्यो चाहिँ?
म चाहिँ गर्भवती थिएँ। अनि मेरो त्यो बेलाको श्रीमानले चाहिँ मसँग शारीरिक सम्बन्ध राख्ने कोसिस गर्नुभयो त्यो समयमा होइन।
कति महिनाको कुरामा? कति महिनामा?
म 4 मन्थ्स जस्तो। अनि म नि बच्चै थिएँ, मैले हुँदैन भन्दा पनि त्यो कुरा भएन, हामी दुईजना मात्रै थियौँ।
अनि नर्मली नै अब ल ठिक छ, केही हुँदैन होला भन्ने किसिमको पनि भयो। तर त्यो समयमा उहाँले त्यो कर्म गरिराख्दाखेरि मेरो ध्यान त्यहाँ थिएन, मेरो ध्यान म भगवान् मलाई बचाऊ भन्नेमै थियो, हे भगवान् मलाई बचाउनुहोस् भन्नेमै थियो होइन। अनि त्यो भइसकेपछि चाहिँ मलाई ब्लिडिङ हुन थाल्यो कि।
ओ।
त्यसपछि चाहिँ ब्लिडिङ हुन थाल्यो। राति 2 बजेदेखि ब्लिडिङ भएको, बिहानको 5 बजीसम्मको टाइम थाहा छ मलाई। पेनमा त्यो प्रसव पीडा चाहिँ सेम नै अहिले पछिबाट थाहा भयो त्यो पेन एउटै हो भनेर। अनि वासरुम जाँदै आउँदै पिसेस पिसेस गइरहेछ, वासरुम जाँदै आउँदै त्यस्तो खालको। अनि त्यो भएपछि अन्तिम समयमा चाहिँ म जब डङ्ग लडेँ होइन, अब म सक्यो मेरो, मैले धर्काहरू देख्न थालेँ होइन, प्यासेजमा रगतको मेरो मबाट झरिरहेछ रगत होइन। त्यो देखेपछि म एकछिन होस गुमे जस्तो खालको भएछ कि मलाई, यो अब म मर्छु कि क्या हो जस्तो त्यस्तो खालको भएपछि मैले जब डङ्ग लडेँ त्यतिखेर त्यो लडेको समयमा चाहिँ तन्द्रा जस्तो जस्तोमा मलाई केही धुन सुनेको महसुस भएको छ क्या त्यो समयमा, कृष्णको आवाज जस्तो त्यस्तो। अनि मलाई कृष्णले नै आएर बोकेको जस्तो जस्तो म प्रोटेक्टेड छु भन्ने त्यस्तो भएको छ। अनि त्यो ठ्याक्कै खुलेको पनि एकदम इन्ट्रेस्टिङ छ। म यसरी सुतिरहेको थिएँ अनि मलाई चाहिँ एकजना नर्सले व्हाइट कलरको ड्रेस लगाउनु भयो, यसरी आएर चाहिँ यसरी नानी उठ भनेर यसरी उठाउँदाखेरि चाहिँ मैले उहाँलाई मेरो हजुरआमा जस्तै देखेँ, एकदम हजुरआमा जस्तै देखेँ कि, तुरुस्तै हजुरआमा देखेँ कि। अमु भन्ने भयो क्या मलाई उठ्ने बित्तिकै, अमु भनेको त। अनि उहाँ यसरी घुमेर यसरी आउँदाखेरि त उहाँ नर्स होइसिँदो रहेछ। अनि उहाँ यसरी फर्किँदाखेरि त हजुरआमा नभएर नर्स हुनुहुँदो रहेछ। तर त्यो मोमेन्टमा चाहिँ ठ्याक्कै मेरो तन्द्रा जस्तो भनौँ या म जहाँ थिएँ त्यो बेहोस भएको अवस्थामा कसरी कनेक्ट भयो भन्दाखेरि ठ्याक्क मलाई चाहिँ तन्द्रामै आमाले यसरी हेर्नुभयो र बिउजिँदाखेरि चाहिँ उहाँ नर्स हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ फेरि चेक गरिसकेपछि चाहिँ ए अब छैन, बच्चा गइसक्यो, मरिसक्यो भन्ने भएपछि अनि सफा सफा गरेर आएपछि चाहिँ अनि हलुको भयो, धेरै हलुको भयो मलाई। अनि अब चाहिँ म अब
ए भनेपछि हजुर बच्चा निकालेरै आउनुभयो,
त्यो
त्यो दबाई खुवाएपछि अनि गयो।
थोरै हजुर। अनि अब चाहिँ हलुको भयो मलाई एकदम धेरै। अनि अब चाहिँ मेरो जीवन चाहिँ एउटा नयाँ तरिकाले होइन, अर्को सेकेन्ड चान्स जस्तो तरिकाले, आफ्नो तरिकाले, म जे हो त्यो तरिकाले होइन, नाटक नगरिकन, धेरै सहे जस्तो गर्नु पनि नाटक नै हो धेरै ठाउँहरूमा होइन।
हजुरले अघि जुन भन्नुभयो नि अफियरमा, त्यो कुरा बताउनु न। त्यही त हजुरको जीवनमा जो जो व्यक्तिहरू चाहिँ कारण देखिएर हजुरको जीवनमा जुन दुःख सुख हजुरको हाम्रो सबैको जीवनमा जुन आउँछ नि, त्यो चाहिँ उनीहरू एउटा रोल निभाइरहेका छन् होइन, हाम्रो कन्ट्र्याक्ट थियो भन्ने कुरा बडा मिठो कुरा भन्नुभएको थियो, बताउनु न त्यो।
हजुर हजुर हो हो हो। मलाई चाहिँ के लाग्छ भने मेरो जीवनमा त्यो समयमा त्यसरी दुःख दिन आउनुभएका पात्रहरू होइन, जुन क्यारेक्टर प्ले गर्नुभयो उहाँहरू चाहिँ मेरै भलोको लागि माथिबाट परिचालित हुनुहुन्थ्यो जस्तो मलाई महसुस हुन्छ।
यो हजुरले यो भनिरहँदा कसैको जीवनमा यस्तै या यसको नजिक अर्कै खालका दुःख सुखहरू परेका छन् भने हरेकले आफ्नो जीवनको दुःख सुख त अरूको कारणले भएको नै भन्छ नि त, अरूलाई कारण देखाउँछ, उसको कारणले मलाई दुःख भयो भन्छ नि त होइन।
भन्छ।
तर हाम्रो जीवनमा भएका सम्पूर्ण दुःख सुखहरू चाहिँ त्यो एउटा कन्ट्र्याक्ट अन्तर्गतै हुन्छन्, ती पात्रहरू हुन्।
पात्रहरू अहिले पनि छन् नि, स्टिल छन्, चलिरहेछ, चलिरहेछ।
अहिले पनि चलिरहेको छ, स्टिल ड्रामा चलिरहेछ।
अहिले पनि त्यो समस्याहरू दिइराख्ने केही थोरै मान्छेहरू छन् जीवनमा होइन, त्यो व्यक्तिहरू पनि उतैबाट परिचालित। र मलाई त के पनि लाग्छ भने सुभाषजी, हामी यहाँ जन्मिनुभन्दा अगाडि हाम्रो सोलहरू भेट हुन्छ होला कतै ठुलो टेबलमा, अनि कन्ट्र्याक्ट गर्छ होला एक अर्कालाई, तपाईँ मलाई यो दुःख दिनुहोस्, ए तपाईँ मलाई यो सुख दिनुहोस्, हामी यसरी मिलेर काम गरौँ, या यो चिजबाट चाहिँ म तपाईँलाई लेसन दिन आउँछु होइन, तपाईँलाई चाहिँ म अट्याचमेन्ट यो हो, प्रेम यो हो भनेर सिकाउन नि आउँछु होइन। प्रेम गरे गरे जस्तो गर्छु तर अन्तिममा चिट गर्छु तपाईँलाई, ठिक छ, हुन्छ हुन्छ ठिक छ,
अनि यसबाट तपाईँले यो सिक्नु होला।
तपाईँ यो सिक्नु होला हो, त्यसरी आइन्छ हो कि जस्तो लाग्छ अहिले मलाई होइन।
सत्य।
आत्मा स्वरूपमा चाहिँ हामी सबैजना एकअर्कालाई हेल्प आएको यहाँ जस्तो लाग्छ, इभल्भको लागि आएको, चेतनाको विकासको लागि आएको जस्तो मलाई महसुस हुन्छ। अनि म चाहिँ बाल्यावस्थादेखि नै भगवान् भगवान् भगवान्, मेरो भगवान् मेरो भगवान् मेरो भगवान् छ भनिराख्ने, भगवान् छँदैछ नि भनिराख्ने खालको व्यक्ति भएको भएर त्यति बेलामा पनि त्यो भइराख्दाखेरि पनि मलाई ए भगवान्को इच्छा यही रहेछ, म चाहिँ यस्तै गर्नुपर्ने रहेछ, कहाँ मेरो अब यता उद्घोषण, मेरो टेलिभिजन, मेरो स्टेज, मेरो सपनाहरू पनि त पुरा गर्नु छ, त्यसको लागि सहज बनाइदिनु भएको भगवान्ले जस्तो मलाई महसुस हुन्छ। र यसमा फेरि अगेन हजुरआमाको ठुलो साथ छ फेरि मलाई। मेरो एकदमै नजिकको मेरो परिवारका अरू सदस्यहरूले चाहिँ अब यसलाई के भन्ने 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 अवस्था भइरहेको बेलामा आमाले चाहिँ भयो थपक्क यता पढ्ने, पढाइ गर्ने, काम गर्ने, के भएको छ र 18 वर्षको मान्छेको के भएको छ र, छोडिदे भाइ जा जिल्ला अदालत विराटनगर गएर आवेदन दिएर आऊ आऊ भन्ने चाहिँ मेरो हजुरआमा शारदा रेग्मी हजुरआमा, स्वर्गीय हजुरआमा हुनुहुन्छ। र मलाई चाहिँ त्यस्तो महसुस
अनि उहाँले त्यो भन्दाखेरि चाहिँ यस this is it, यो चाहिँ सही कुरा हो, यो चाहिँ गर्नुपर्ने कुरा हो भन्ने हजुरलाई पनि फिल भयो होला नि।
भयो। म आफू पनि क्लियर नै भइरहेको थिएँ त्यतिन्जेलसम्म। त्यो घटनापछि त कुनै पनि उसमा चाहिँ म फेरि फर्किने जस्तो मलाई थिएन होइन। एउटा होप थियो मेरो बच्चा आएपछि सजिलो हुन्छ भन्ने थियो, एक किसिमको त्यो बच्चा भन्ने किसिमको हुन्छ नि त, आमा हौँ भन्ने त हुन्छ नि त छोरी भएर जन्मिएपछि। अनि त्यो थियो, त्यहाँसम्म थियो। तर जब त्यो गर्भपतन भइसकेपछि चाहिँ मलाई त्यसले त तानेन नि त, अब त ऊ छैन नि त, मसँग छैन नि त, ऊ पनि त गइसक्यो। अनि एउटा पीडा जस्तो पनि छ, ऊ गयो भन्ने पनि छ। अब त्यसलाई चाहिँ मैले त्यो आत्माले आएर मसँग थोरै समय ममा बसेर गयो पनि मेरै लागि गएको हो जस्तो, उसको पनि गुण छ मलाई जस्तो खालको मलाई त्यो बेलामा पनि महसुस भएको थियो। र पछि पनि यो कुराले कहिले तल झार्ने जस्तो त मलाई भित्रबाट भएन होइन। तर अब यही समाज हो, हाम्रो यही समाज हो, यही समाजमा अनेक किसिमका व्यक्तिहरू बस्छन् अनि उनीहरूले कहिलेकाहीँ अप्ठ्यारो चाहिँ पारे। तर जो कोही पनि यस किसिमको अवस्थामा हुनुहुन्छ अहिले पनि भने चाहिँ तब तब सानो भए पनि यहाँभित्र आगो बलिरहेको हुन्छ कि हाम्रो, हामी सबैको जस्तो लाग्छ। मेरो छुट्टै तरिकाले बल्ला, छुट्टै उद्देश्य होला, कसैको छुट्टै होला, हो त्यसले नै अगाडि बढ्न सहयोग गर्छ जस्तो लाग्छ। आफ्नो स्वरूप होइन, आफूलाई के मनपर्छ या भगवान् मात्रै पनि अरूलाई कसैलाई फुलबारी गरिराख्न मन पर्न सक्छ, प्रकृति प्रेमी हुन सक्नुहुन्छ, कोही कलाकारितामा इन्ट्रेस्टेड हुन सक्नुहुन्छ, त्यसलाई पनि पूजा सरह चाहिँ कर्मयोग गर्दै गर्दै आफू अगाडि बढियो भने चाहिँ कृपाको पात्र हुन सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। अनि सेल्फ लभ भनेर धेरै कुरा हुन्छ होइन, आफूलाई माया गरौँ भन्ने कुरा धेरै कुरा हुन्छ। यही आफूलाई माया गर्ने भने चाहिँ खासमा आफूलाई के मनपर्छ भित्रबाट, फेरि अरूको प्रगति भइरहेछ, उसले त त्यस्तो गरिरहेछ, उसले ब्युटी पार्लर गरिरहेछ या ऊ चाहिँ भ्लगर भइरहेछ अनि म पनि त्यस्तै गर्छु भन्दा चाहिँ त्यो हुँदैन। तपाईँ भित्रै के पठाउनु भएको छ, भगवान्ले गुण दिएर पठाउनु भएको छ, त्यसलाई पलिस गर्ने काम, त्यसलाई तिखार्ने काम, त्यसलाई निखार्ने काम चाहिँ तपाईँकै हुन्छ। त्यसलाई समात्न सकियो भने चाहिँ यो बाहिरबाट अरूले दिइरहेका दुःख अनि उसले गरेर मेरो जिन्दगी खराब भयो भन्ने कुरातिर ध्यान जान छोड्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
त्यसपछि हजुरले जुन आफ्नो करियरमा ध्यान दिनुभयो होइन, करियरमा जे कर्म गरिरहनु भएको छ अहिलेसम्म नै, त्यसपछि त हजुरको जीवन अर्कै भयो है।
हो, हजुर हजुर, हो एकदम। त्यसमा पनि धेरै अब्सट्याकल त आयो, धेरै बाधाहरू त आए, तर एउटा ठुलो जब हाम फाल्नुपर्छ नि व्यक्तिले, हाम फालौँ फालौँ नाइ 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 हुन्छ नि, त्यो बेलामा हाम फालिहालेपछि चाहिँ बाटो
बन्दै जान्छ।
बन्दै जाँदो रहेछ। हिँड्दै गएपछि परमात्माले सफा गर्दै गर्दै जाँदै गर्नु हुँदो रहेछ जस्तो लाग्छ। तर तपाईँले बल चाहिँ लाउनु पर्यो होइन, परमात्मा तपाईँको लागि हुनुहुन्छ, तर तपाईँले पनि परमात्मातिर मुख फर्काउनु पर्यो नि त होइन, तपाईँले सुन्न सक्ने रेडी त तपाईँ हुनु पर्यो नि त।
हजुर।
तर त्यो हुनुहुन्छ भन्दैमा फेरि सबै कुरा उहाँले नै गर्नुहुन्छ भनेर बसिराख्ने कन्सेप्ट चाहिँ मलाई, मेरो लागि चाहिँ म चाहिँ ठिक मान्दिनँ त्यसलाई, किनकि यो जीवन दिनुभएको चाहिँ गर्नको लागि हो जस्तो लाग्छ। आफूले अलिकति प्रयास चाहिँ गर्नुपर्छ जस्तो मलाई महसुस हुन्छ, तर अन्त्यमा चाहिँ उहाँकै छाप चाहिँ फेरि उहाँकै चाहिन्छ जस्तो लाग्छ।
त्यस्तो महसुस हुन्छ।
हजुर अहिले जुन प्रोफेसनमा हुनुहुन्छ, हजुरले ठ्याक्कै चाहिँ गर्ने चाहिँ भनेको प्रोग्राम होस्ट गर्नुहुन्छ होइन, कन्सर्ट्सहरू, ठुल्ठुलो प्रोग्रामहरू, सेमिनारहरू, यस्तो चाहिँ होस्टको रूपमा, अनि हजुर फ्रिल्यान्स गर्नुहुन्छ होइन?
हजुर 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 हजुर। हजुर, मैले चाहिँ मेरो करियरको कुरा गर्दा चाहिँ 2065 सालमा NTV2 मार्फत श्री अन्तुको आँगन भन्ने कार्यक्रम प्रसारण हुन्थ्यो। त्यो चाहिँ दमकबाटै हुन्थ्यो। अनि हामी चाहिँ पूर्वाञ्चलका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा चाहिँ गएर सुट गर्थ्यौँ। त्यतिखेर म 15 वर्षको थिएँ। मेरो गुरु समान हुनुहुन्छ ध्रुव प्रसाद न्यौपाने, हिमशिखर टेलिभिजनका अध्यक्ष हुनुहुन्छ। उहाँ लगायत अरू टिमहरू गएर चतरामा होइन, रामधुनीमा गएर म 15 वर्षकी हुँदा त्यो बेलामा सुट गरिएको थियो। त्यो बेलामा बालसन्तहरूसँग, रामानन्द गुरुहरूसँग सुट गर्ने अवसर त्यो बेलामा प्राप्त भयो।
रामानन्द भनेको रामानन्द गिरी?
हजुर हजुर हो।
ए हो र? वाउ, त्यो फुटेजहरू राख्नु भएको छ?
अनि टेलिभिजनसँग छ।
ए
अनि तर त्यतिखेर टेलिभिजन खुलिसकेको थिएन। त्यतिखेर चाहिँ एउटा पेसिफिक इन्स्टिट्युट भनेर उहाँहरूले चलाउनुहुन्थ्यो र आफ्नो समय चाहिँ उहाँले किन्नु भएको थियो टेलिभिजनसँग।
किनेर बुझेँ।
अनि पछि 67 सालमा चाहिँ हिमशिखर टेलिभिजन स्थापना भयो दमकमा। अहिले पनि राष्ट्रिय स्तरीय रूपले नै चलिरहेछ। अनि त्यसमा चाहिँ मैले मनोरञ्जनात्मक सेक्सनतर्फ काम गरेँ र लगभग 10-11 वर्षै टोटलमा काम गरेँ होला। बिचमा कुनै बेला छोडेँ आफ्नो कारणले। अनि त्यो काम गर्दै गएपछि चाहिँ स्टेज पनि खुल्न थाल्यो। अहिले त यो सांस्कृतिक, साङ्गीतिक, मनोरञ्जनात्मक कार्यक्रमहरू यिनीहरूको ट्रेन्ड भएको भनेको धेरै होइन, 10 वर्ष जस्तो मात्रै भएको छ पुग्न पुग है पूर्वको कन्टेस्टमा। पूर्वमा फेरि पर्याप्त मात्रामा यस किसिमका कार्यक्रमहरू हुन्छन्, राष्ट्रिय स्तरका कलाकारहरू बोलाएर होइन त्यसरी। अनि त्यो किसिमको कार्यक्रमहरू गर्नको लागि चाहिँ समय पर्याप्त नभएपछि चाहिँ मैले फ्रिल्यान्सिङ गर्नलाई, आफूलाई स्वतन्त्र भएर काम गर्नको लागि चाहिँ मैले टेलिभिजन पछि छोडेँ होइन। मेरो चाहिँ फोन इन कार्यक्रम, हेलो पूर्वाञ्चल भन्ने कार्यक्रम होइन, कफी टक भन्ने गफगाफ गर्ने कार्यक्रमहरू, त्यस किसिमको कार्यक्रमहरू सञ्चालन गर्थेँ। र अहिले त्यसै क्रममा चाहिँ म नेपाल र नेपालदेखि बाहिर पनि कहिलेकाहीँ इङ्ग्लिस, हिन्दी, नेपाली यो तीनवटा भाषामा म उद्घोषण गर्ने भएकाले।
हजुरको मैले दुईटा खालको हजुर देख्छु कि, एउटा त्यो स्टेजवाला हजुर होइन, एउटा चाहिँ हजुर एउटा कृष्ण भक्त हजुर या राम भक्त हजुर या आध्यात्मिक हजुर, त्यो दुईटा अलग अलग चाहिँ छ है।
हजुर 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 हजुर।
त्यो स्टेजमा जाँदाखेरि पनि त्यो तपाईँको जुन एउटा स्पिरिचुअल ह्याङओभर तपाईँसँग रहिरहेको हुन्छ नि त, अनि त्यो वातावरण, त्यहाँ स्टेजको वातावरण त अलि अर्कै हुन्छ, अलि अर्कै हुन्छ होइन।
फरक हुन्छ। हो हो।
त्यहाँको जुन materialistic presentation, external extroverted society, extroverted presentation, त्यो र तपाईँको आफ्नो भित्री तपाईँ फेरि अर्को हुनुहुन्छ, त्यो भित्री रूपमा चाहिँ द्वन्द्व पनि हुन्छ होला है मनमा।
हजुर। यो मेरो आध्यात्मिक उन्नतिमा चाहिँ ठुलो भूमिका खेलेको छ यो संसारको कामले जस्तो मलाई लाग्छ, मेरो प्रोफेसनल लाइफले जस्तो लाग्छ। यति धेरै धनाढ्य व्यक्तिहरू, करोड करोड चाहिँ स्पोन्सरसिप दिने व्यक्तिहरू, नेपालको एकदमै चलेको कम्पनीजको मालिकहरू होइन, पछाडि आएर मेरो नाम चाहिँ लिइदिनुहोस् ल 10 चोटि, मेरो नाम चाहिँ लिइदिनुहोस् ल 5 चोटि भनेर रिक्वेस्ट गरिराख्नु भएको हुन्छ नि। अनि त्यसले मलाई व्यक्तिगत होइन है, फेरि मलाई के हुने भने ओहो कस्तो है, कति महत्त्वपूर्ण रहेछ है आफू हो भनेर थाहा पाउनु होइन, म यो व्यक्ति हो भनेर चाहिँ उसको बारेमा सुनिनु कति महत्त्वपूर्ण रहेछ त होइन।
चिनाउनु।
उसले कत्रो ठुलो अचिभ गरेको छ भन्दा पनि त्यो मोमेन्टमा चाहिँ उसको नाम मैले त्यहाँ फलाक दियो भने चाहिँ उसको चाहिँ वेट ज्यादा हुने भनेर कस्तो अट्याचमेन्ट हो त त्यो होइन, कत्रो मोह हो भन्ने कुराले मलाई त्यसलाई हाइलाइट गर्दै गएको हो कि कतिपय कन्डिसनमा चाहिँ यस्तै यस्तै कुराहरूले। अनि अर्को त म व्यक्तित्व विकास तथा उद्घोषणको तालिम पनि दिने व्यक्ति, अहिले पनि दिइरहेको छु होइन। र अब विभिन्न व्यक्तिहरूलाई मास फोबिया हुन्छ नि त, मान्छेहरूको अगाडि आएर बोल्न नसक्ने, डर लाग्ने होइन, त्यस्तो हुन्छ। अनि त्यही व्यक्तिहरू माइक्रोफोन अगाडि आएपछि थर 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 कामेर पसिना चट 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 भएर त्यस्तो भएर अनि उनीहरू डराइरहेका हुन्छन्, यत्तिकै हात कामिरहेको हुन्छ, अरू बेलामा चाहिँ गाली गरेर हुन्छन्। अनि त्यो चिजहरूले पनि यता अब करियरको लागि पनि मैले चाहिँ क्लासेस दिनको कारण चाहिँ एउटा त्यो पनि हो र अर्को चाहिँ 2 in 1 जस्तो हजुरले भने जस्तै त्यहीँनिर कति कुराहरू सिक्न पाइरहेको हुन्छ कि पाठशाला त रहेछ नि यो लाइफ त, त्यस्तो फिल हुन्छ कि संसार भनेको पाठशाला त रहेछ, बाहिर निस्किने सिक्ने अनि फेरि आफूमा काम गर्ने हो जस्तो महसुस हुन्छ।
हजुर अचानक भारत जुन तीर्थमा निस्किनु भयो नि, हजुरको यात्राको बारेमा थोरै सुनाउनु न।
हजुर, यो यात्राको बारेमा सुनाउनको लागि चाहिँ मैले 77 साल पुस 3 गते मलाई जे भयो, मसँग जे घटना घट्यो पहिला त्यो सुनाउनु पर्ने हुन्छ। 75 साल 77 साल पुस 3 गतेदेखि यो एक महिनाको बिचमा, पुस 3 गते आउनुभन्दा अगाडिको एक महिनादेखि चाहिँ मेरो एकदम धेरै फ्रेन्ड सर्कल भएको मान्छे म चाहिँ होइन, अहिले चाहिँ छैन त्यस्तो, त्यो समयमा चाहिँ। अनि आफूभन्दा सानो उमेरका ज्यादा होइन, अनि एकदम रमाइलो गर्ने, क्लब जाने, त्यस्तो गर्ने। अनि भित्रबाट चाहिँ कोभिड यता चाहिँ हुन त बाल्य अवस्थामै कृष्णसँग मेरो कनेक्सन जस्तो थियो। मलाई चाहिँ कृष्ण चाहिँ सुपर हिरो लाग्छ कि
हो नै, हो नै लाग्छ होइन, हो नै, सत्य हो।
मलाई चाहिँ कृष्ण एकदमै फाइटर होइन, मलाई चाहिँ उसको त्यो my God को हुन्छ र कृष्ण जस्तो। अनि कृष्ण कनेक्सन थियो, तर कोभिडको यता चाहिँ फेरि महाभारत हेरिएछ, फेरि रिभाइज भयो होइन। अनि कस्तो भयो भने कृष्णको बारेमा हेर्न मन परिराख्ने त्यस्तो हुन्थ्यो। अनि एक दिन के भयो भने यो पुस 3 गते चाहिँ म र मेरो एकजना साथी मेरो घरदेखि 3 किलोमिटर नजिकै पाथी भएर आमाको मन्दिर छ होइन, अलिकति स्पिरिचुअल भाइब छ त्यहाँनिर। अनि हामी चाहिँ त्यहाँ बेलुकातिर गएका थियौँ, पूर्णिमाको दिन थियो त्यो। अनि यो टाटु छ कृष्णको होइन, त्योभन्दा ठ्याक्कै एक वर्ष अगाडि बनाएको मैले, 76तिर कहिले बनाएको। अनि मलाई एकदम मनपर्छ कि मतलब कस्तो भने जहिले पनि कृष्णको मूर्ति लिएर हिँडिराख्न सम्भव हुँदैन, अनि यसो हेऱ्यो होइन, अनि यसरी हेऱ्यो होइन, अनि कस्तो राम्रो लाग्छ होइन, अनि हेरिराख्ने त्यस्तो बानी पहिलादेखि। अनि म चाहिँ टाटु नै हेरिरहेको थिएँ मेरो त्यो बेलामा साथी छेउमा हुनुहुन्थ्यो। त्यसपछि ठिक्क मैले पूर्णिमाको चन्द्रमा हेरेँ, अनि एउटा के भयो भने चराहरू चाहिँ फर्केर घरतिर गइरहेको थिए, आवाज आइरहेको थियो उहाँ चराहरूको, उनीहरू एकदम नजिक आयो क्या चराहरू। अनि मेरो साथीले भन्यो अरे कस्तो नजिक आएको यिनीहरू भनेर भन्यो। अनि मैले पनि कस्तो नजिक आयो आज भनेर सोचेँ। त्यत्तिकैमा आउ जाउँ है भन्ने त्यो दुईजनाको कुरो पनि हुन नपाइकन भाइबमा जस्तो जस्तो कुरा भयो। फेरि उहाँ साथी चाहिँ त्यस्तो स्पिरिचुअल व्यक्ति पनि होइन, नर्मल उहाँ आफ्नो डे टु डे लाइफमा गर्ने व्यक्ति। त त्यो बेलामा चाहिँ उहाँ पनि अर्कै स्टेटमा पुग्नु भएको थियो। पछिबाट पनि कुरा भयो उहाँसँग कि मेरो त्यो दिन के त्यो रात के भएको थियो त्यो इभिनिङमा भन्ने। अब म जब स्कुटरमा बसेँ, मलाई केले तानिरहेछ या केही चिजले चाहिँ मलाई वाच गरिरहेछ, हेरिरहेछ भन्ने छ। पोजिटिभ हो कि नेगेटिभ हो छुट्याउन सकेको छुइनँ। एकदम विराट छ कि ऊ, एकदम विराट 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 छ ऊ, ऊमा सब थोक समाएको छ क्या, विराट स्वरूप छ उसको होइन। आउँदैछ घर आउँदैछ घर आउँदैछ घर आउँदैछ, घर अगाडि आएर ठ्याक्क स्कुटर रोकेपछि अब मलाई यस्तो गाह्रो भयो भित्रबाट, मलाई अब म मर्छु जस्तो भयो कि, टेक्दैन मेरो बडीले जस्तो भयो। अनि मैले उसलाई के भनेँ भने म ओर्लेर I think I'm dying भनेँ कि साथीलाई, के भन्नुहुन्छ भनेर भन्यो साथीले। अनि मेरो घर छेउमा चाहिँ मेरो साथीको घर छ अर्को, रोजिना भन्ने साथी। अनि मलाई चाहिँ के भयो भने आमाले मलाई यो अवस्थामा देख्नुभयो भने आमालाई हार्ट एट्याक हुन्छ, प्रेसर आएको, दबाई खाएको 30 वर्ष भइसकेको थियो। आमालाई चाहिँ त्यस्तो कुराहरू देखाउने गरेको थिएन मैले, मेरो दुःख देखाउँदैन थिएँ। अनि मलाई आमालाई गाह्रो हुन्छ भनेर म तुफान मलाई बाइकले स्कुटरले केहीले नभेट्ने गरी म बचाऊ बचाऊ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै म कृष्ण बचाऊ बचाऊ मलाई बचाऊ भन्दै म भागेँ। मैले किन भगवानको नाम लिएको भने
कोसँग बचाउन परेको हो त्यो, कसले तपाईँलाई त्यहाँ त्यस्तो अप्ठ्यारो बनाएको हो थाहा छैन।
थाहा छैन, मेरो मृत्यु आयो भयो मलाई एक्कासी। र मैले किन कृष्णको चाहिँ नाम किन लिएँ भन्दाखेरि अन्त्यमा भगवानको नाम लिन पर्छ भन्ने कुरा सुनेको थियो।
कस्तो राम्रो, कस्तो राम्रो।
अन्त्यमा भगवानको नाम लिनुपर्छ भनेर सुनेको थियो। म मर्दैछु भन्ने भयो, तर मैले भगवानको नाम लिँदै मरौँ न म भन्ने भयो। धेरै गाह्रो भइरहेको थियो। अनि त्यत्तिकैमा अलिकति पाइला अगाडि गएपछि म ढ्याप्पै मुखको बल लडेँ, यसरी ढ्याप्पै लडेँ, मुखको बल लडेँ।
सिधै।
त्यतिखेर म उठे जस्तो फिल भयो मलाई, मेरो बडी नै यसरी माथि फ्लोट गरिरहेछ जस्तो फिल भयो। अनि मलाई एक्कासी भोला बाबाको याद आयो कि अब एउटा अर्को जोन जस्तो भयो, एक्कासी भोला बाबाको याद आयो। एन्ड तर म सुति नै रहेको रहेछु क्या। फेरि त्यहाँ गए जस्तो भयो, फेरि यस्तो भयो, फेरि उठेँ म, उठेँ, फेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै पुगेँ। 3 घन्टा लामो एक्सपिरियन्स थियो, धेरै कुराहरू भयो, धेरै कुराहरू भयो, धेरै कुराहरू सुने मैले, धेरै कुराहरू देखेँ पनि त्यहाँ, धेरै कुराहरू भयो त्यो भित्र, त्यो समयभित्र होइन। तर त्यो घटना घटिसकेपछि चाहिँ मैले त्यो 3 घन्टाको समयभित्र जस्तै कि इन्टेन्सिटी चाहिँ कम हुँदै गएको थियो है। 3 घन्टा जस्तै सुरुको केही मिनट्स धेरै गाह्रो भएको थियो भने 15 मिनट गाह्रो भएको थियो भने 15 मिनट अलिक कम गाह्रो, त्यस्तो त्यस्तो हुँदै अलिअलि अलि नर्मल गफ गर्दै थिएँ म। मेरा साथीहरू आए त्यो समयका, तर ती आएका साथी, मलाई देख्ने मान्छे, ती सबैले बनाएको धारणा र मलाई घटेको घटना फरक थियो कि आफआफ्नो चस्मा जस्तो रङको लगाइन्छ त्यस्तै देखिन्छ भने जस्तै कसैले मलाई त्यहाँ के भएको भनिराख्नु भएको थियो, कसैले यो भयो होला भनिराख्नु भएको थियो, कसैले ऊ भयो होला भनिराख्नु भएको थियो होइन। ती सबै धारणाहरू चाहिँ ती व्यक्तिहरूका थिए कि मसँग जतिसुकै मिल्ने घनिष्ठ मित्र भएको भए पनि। र त्यो घटना लाई एक्सप्लेन गर्ने तागत ममा छैन। अहिले मैले यसरी सेयर गरे पनि यो 4-5 जनालाई थाहा छ त्यसबाहेक होइन। त्यो कस्तो भएको थियो मलाई भन्ने तागत ममा छैन र अनस्पोकन हुँदो रहेछ कि, अनस्पोकन बोल्नै नमिल्ने कुराहरू हुँदो रहेछ भन्ने मलाई महसुस भयो। त्योभन्दा अगाडि चाहिँ म फेरि त professionally I am louder than loud, बोलेर सबै कुरा हुन्छ, राम्रो बोल्नुपर्छ भन्ने किसिमको कन्सेप्ट राख्ने व्यक्ति हुँ म। तर कति कुराहरू चाहिँ यो बोलीले दर्शाउन सक्दैन रहेछ भन्ने महसुस पनि भयो। र त्यो बेलामा मैले 3 घन्टामा आफूलाई मैले कृष्ण मनमा नै मैले कृष्णलाई अर्पण गरेँ, ल कृष्ण अब तिमी बाहेक केही पनि छैन, तिमी मलाई बचाइदेऊ यार, यो जुनीमा मलाई बचाइदेऊ, मेरो शरीर बचाइदेऊ, म तिम्रै भएँ,
वाह।
म तिम्रै भएँ, तिमी बाहेक के पनि छैन, म तिम्रै भएँ भनेर मैले कमिटमेन्ट जस्तो, सङ्कल्प जस्तो कृष्णसँग गरेँ त्यो मोमेन्टमा। र सर्लक्कै भगवान् देखिनु भएको चाहिँ होइन, छैन, तर महसुस भगवान् हुनुहुन्छ मेरो लागि, मलाई त्यो तागतले मलाई प्रोटेक्ट गरिरहेछ भन्ने मलाई महसुस भयो। र त्यो रात धेरै गाह्रो भयो र भोलिपल्ट बिहानदेखि नयाँ मनसुन, नयाँ दिन, नयाँ हुन्छ नि, नयाँ लाइफ, त्यो स्किन, डेड स्किन निकालेको जस्तो म नयाँ जस्तो महसुस भयो। त्यो दिन मैले हातहरू बजारेर ताण्डव गरिरहेछ, तर त्यो पेन पनि होइन, यो सकिसक्यो भने जस्तो भयो। त्यो घटनादेखि मैले त्यो सर्कल, जुन किसिमका साथीहरू मेरो हुनुहुन्थ्यो, जोहरूसँग म डे टु डे लाइफमा चलिरहेको थिएँ, उहाँहरूसँग मेरो कम्प्लिटली डिट्याचमेन्ट भयो कि। र त्यो चाहिँ कृष्णको खेल हो, लीला हो जस्तो मलाई महसुस हुन्छ होइन। कम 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 भयो होइन, कृष्णप्रति प्रेम, कृष्णप्रति प्रेम होइन, त्यो किसिमको भयो। मसँग चाहिँ कृष्ण र राधाजीको चाहिँ एउटा विग्रह छ, अलि ठुलै हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अनि
ब्रासको, त्यो पित्तलको के को? ए हजुर।
माटोको नै हो, माथिबाट केले उ गरेको छ। अनि 3 इन्च 3 फुट जस्तो जस्तो हुनुहुन्छ कि, ठुलै हुनुहुन्छ।
हो।
यसरी बस्दाखेरि यसरी हग गर्न मजाले मिल्ने त्यस्तो हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो 20 वर्ष अगाडिदेखिको मेरो साथी सुजन सुवेदी उसको नाम। अनि ऊ चाहिँ जय शम्भु जय शम्भु जय शम्भु गरेर आउँछ जतिखेर पनि। मान्छे कम्प्लिटली मटेरियल, तर उसको नाममा जय शम्भु हुन्छ। सोमबारको व्रत बसेर हुन्छ, एकदम भोला बाबालाई उसले मान्छ, भोला बाबालाई मान्छ एकदम धेरै। अनि उसले चाहिँ उसको पसल थियो, ब्याट्री पसल, अनि त्यहाँनिर ल्याएर किनेर यसरी माथिबाट राखेको रहेछ। अनि त्यो चाहिँ ठ्याक्कै कोभिडकै टाइममा हो, अघि मैले जुन भनेको थिएँ म कृष्णसँग अलिकति जोडिन थालेँ भनेर। ओहो कृष्णजी यो त मेरो यार भने कि मैले देखेर। अनि उसले भन्यो भाग भनेर भन्यो, यसरी नै बोल्छ। अनि मैले के निस्क्यो भने मेरो मुखबाट, ह्या राधा कृष्ण दुईजनै हुनुहुँदो रहेछ, कृष्ण मात्र भएको भए पो भनेर भने मैले होइन। उसले मलाई यस्तो फर्केर हेरेर भने अँ सारा संसारले छुट्याउन नसकेको तँ मुलाले छुट्याउलास् भनेर मलाई उसले त्यसरी भन्यो। त्यो बोलीमा पनि के आएर निस्किन्छ भने जस्तो खालको भयो कि उसले मलाई त्यो बोल्दाखेरि मलाई चस्स चाहिँ भयो कि मैले के भने अहिले भर्खर भन्ने, मलाई हीनता बोध भयो आफूप्रति। ए मलाई दे यार यो भनेको, छु तँलाई भन्दै ऊ रिसायो, दिएन यार दिएन, अँ हुँदैन, अँ दिएन दे। अब ऊ र म गर्नु थालेँ, ल जा तँलाई म बर्थडेमा दिन्छु, तेरो जन्मदिनमा दिन्छु, ल तेरो भयो बर्थडे भनेको। हात भाँचेर गना त सुभाषजी 9 महिना रहेछ बर्थडे, 9 महिना रहेछ बर्थडे आउनु, अनि 9 महिना छ यार दिनु अहिले नै भन्छु म। अह पर्खी पर्खी त तेरो धैर्यता पर्खी भन्छ, ऊ मान्दैन। त्यसपछि त्यो 9 महिनासम्म म हप्ता हप्तामा गएर हेर्ने, अब यति दिन बाँकी छ भन्ने होइन। त्यो प्रकारले चाहिँ कृष्णजी मसँग आउनुभयो, सुवेदीले बर्थडेमा दियो साथीले। अनि त्यसपछि कृष्णजी मैले ल्याइसकेपछि चाहिँ यी अरू घटनाहरू भएका हुन्। यो जुन अहिले मैले यो सुनाएँ त्यो त्यतिखेर कृष्णजी आइसक्नु भएको थियो। अनि त्यो घटना घटिसकेपछि चाहिँ मसँग के भयो भने यहाँ कोहीले पनि त बुझ्ने त होइन रहेछ, तपाईँसँग जे भए पनि तपाईँसँग जुन घटना घटिरहेको भए पनि यहाँ 10 वर्षदेखि 20 वर्षदेखि सँगै बस्ने मान्छेले पनि तपाईँलाई बुझ्दैन रहेछ, भोग्ने पनि तपाईँले नै रहेछ।
हो हो।
अनि कति धेरै इन्भेस्टमेन्ट चाहिँ ज्यादा भयो जस्तो लाग्यो कि सम्बन्धहरूमा। मैले म्यानेजमेन्ट गर्न नजानेको हुनसक्छ, I don't know होइन, मलाई चाहिँ त्यस्तो फिल भयो। त्यहाँपछिदेखि चाहिँ कृष्णसँग मेरो यस्तो कनेक्सन जस्तो भयो भने, र एउटा त के पनि भयो भने अब 17 वर्षको उमेरमा बिहे भएपछि त्यति छोटो समयमा डिभोर्स भएर म आफ्नो तालमा बसाए मान्छे, मेरो रिलेसनसिपहरू पछि पनि भए, प्रेम सम्बन्धहरू पछि पनि रहे होइन। तर म चाहिँ मेरो लागि चाहिँ स्ट्यान्डर्ड रहेछ कि कृष्ण चाहिँ।
अनि त्यति बेला जुन त्यो मृत्युको घटना घटेर कृष्ण मलाई बचाऊ भन्दै दौडेपछि घरमा जानुभयो, त्यसपछि त्यो मूर्तिलाई हग गर्नुभयो, के भयो त्यसपछिको कुरा चाहिँ?
हजुर, त्यो रात त म घरमा गएन, म साथीकोमै बसेँ त्यतिखेर। भोलिपल्ट चाहिँ गएर म कृष्णसँग गएँ, भोलिपल्ट चाहिँ कृष्णसँग गएँ र मैले होइन भित्रबाट फिलिङ्स नै अर्कै थियो क्या, त्यो पेन थिएन यस रातिको जस्तो मलाई भोलिपल्ट गाह्रो थिएन।
तर तपाईँ फ्रेस भइसक्नु भएको थियो,
म फ्रेस भइसकेको थिएँ, म एकदमै धन्य धन्य धन्यको भाव थियो कि म बाँचेँ भन्ने।
एनर्जाइज हुनुभएको थियो, अहोभाव थियो,
म अहिले मर्न सक्थेँ, हिजो राति म मर्न सक्थेँ, के भएको थियो, हार्ट एट्याक हुँदा त्यस्तै हुन्छ, के थाहा, we never know, we don't know नि त कस्तो हुँदा के हुन्छ भन्ने कुरा होइन। मृत्यु कसरी आउँछ त हामीलाई थाहै छैन नि होइन, जसरी पनि आउन सक्छ।
एउटा स्ट्रेन्ज फिलिङ थियो, त्यो चाहिँ गयो, पास भयो।
हो त्यो हार्ट एट्याकको नियर पनि हुनसक्छ या अरू के भएको हुनसक्छ मलाई होइन, मलाई नै थाहा छैन के भएको भन्ने कुरा। अनि त्यो घटनापछि चाहिँ एकदमै हलुका जस्तो महसुस भएको। अनि मलाई चाहिँ पार्टनरको रूपमा या भनौँ बोयफ्रेन्डको रूपमा भनौँ न, परकीय स्वभाव के भावहरू छन् होइन त्यतातिर जाँदा, तर नर्मली जेनरली मान्छेहरूले बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ कृष्ण जस्तो पर्फेक्ट चाहिँ कोही पनि छैन
छैन, छैन नै।
होइन, कृष्ण जस्तो पर्फेक्ट चाहिँ कोही पनि छैन होइन। ऊ एकदमै खतरा फाइटर, ऊ यस्तो प्यारो छोरा होइन, यस्तो प्रेमी ऊ होइन, अब उसको के के भन्ने कि होइन, उसलाई भनेर समाउनै सक्दैन केही कुरामा। अनि मलाई चाहिँ पर्फेक्ट चाहिने रहेछ, मतलब सबैजनालाई चाहिन्छ होला, तर म चाहिँ कस्तो रहेछु भने म चाहिँ अलिकति कन्सिडर गर्न नसक्ने खालको त्यस्तो रहेछु कि जोडीमा चाहिँ। अनि त्यसको लागि पनि कृष्ण आफै आएको हो कि होइन, मेरो लागि आएको हो कि कृष्ण भन्ने जस्तो महसुस भयो त्यो बेलामा। अनि त्यहाँपछिदेखि चाहिँ मलाई यस्तो महसुस भयो कि हरेक पल मसँग कृष्ण छ, कृष्ण छ, मसँग छ कृष्ण, हरेक पल मसँग छ कृष्ण, कृष्ण थियो मसँग। र मलाई चाहिँ एउटा अनौठो जस्तो पनि छ, एउटा के हुन्छ भने त्यो बलिउडको हिन्दी गीतहरू, नेपाली गीतहरू, प्रेम सम्बन्धका गीतहरू सुन्दा मलाई भजन सुने जत्तिकै कृष्णको याद आउँछ र म ग्वाङ रुन्छु होइन। यो तिमी नै सबैभन्दा राम्रो हौ, तिमी बिना म मर्छु भनेका जुन भाव भएका गीतहरू हुन्छन् ती मस्त बजाएर अरूलाई चाहिँ लागिरहेको हुन्छ यसले गीत सुनिरहेछ, यसले बलिउडको गीत सुनिरहेछ भन्ने, तर म चाहिँ भित्रबाट चाहिँ म कम्युनिकेसन गरेर हुन्छु कृष्णसँग। अनि त्यो बेलामा यस्तो, त्यो बेलाको भिडियोजहरू पनि छ मसँग, त्यो भर्खर भर्खर प्रेम सम्बन्धमा पर्दाखेरि एउटा व्यक्ति कस्तो हुन्छ, छोरी मान्छे एउटा कस्तो फिल गर्छ उसले, त्यो ब्लुम भएको क्या, फेमिनिन एनर्जी एकदम ब्लुम भएको त्यस्तो थियो मलाई त्यो समयमा। ती घटनाहरू हुँदै गएपछि चाहिँ अनि त्यो एउटा एक किसिमको ब्लुम फेज पछि चाहिँ एउटा समयमा चाहिँ मलाई के भयो भने
I need a break.
अनि I think Krishna बाहेक अरू केही पनि छैन जस्तो महसुस भयो। अनि एकदम धेरै सत्सङ्ग सुन्ने हेर्ने होइन, युट्युबमै भए पनि सर्च गरेर प्रेमानन्द बाबालाई एकदम पहिला जुन समयमा चाहिँ उहाँको अनुहार नदेखाइकन अडियोमा मात्रै पनि पाइन्थे कि कथाहरू उहाँले वाचन गरेका थियो। अनि भक्ति आश्रम भन्ने अर्को च्यानल छ उहाँलाई, अनि हाम्रो कृपालु महाराजलाई पनि, कृपालु महाराजको डिसाइपल मुकुन्दानन्द उहाँलाई पनि होइन क्लियरली धेरै सुन्ने चाहिँ मैले, अनि एकदम धेरै सुन्ने भगवान्का लीलाहरू त अब अमुले सानैदेखि एकदमै सुनाउनु भएको होइन, अनि एकदम मनन गर्ने, त्यो धेरै लीला चिन्तन गर्दा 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 मलाई यस्तो भयो कि एउटा समयमा चाहिँ म अब जे पर्ला पर्ला म चाहिँ अब कृष्णकै हुन्छु, म कृष्णकै हुन्छु भन्ने मलाई महसुस भयो।
The Secrets of Life with Subas Agam.